So, okay, data and sampling distributions है। यसमा popular misconception also, okay. Okay, sampling एकदमै जरुरी छ है। स्याम्पलिङ किन जरुरी छ, त्यसको मोस्टली will talk about है। अब यो चाहिँ प्रिकर्सर टु जस्तै कन्फिडेन्स इन्टरभलहरू होइन, विभिन्न डिस्ट्रिब्युसन, प्रोबेबिलिटी डिस्ट्रिब्युसन्सहरू। अनि यसले गर्दा पछि हामीले जस्तै अल्टिमेटली कन्फिडेन्स इन्टरभलहरू बुझ्न होइन, त्यसमा चाहिँ यसले हेल्प गर्छ कि। सो त्यसले गर्दाखेरि हामीले यसको यो फन्डामेन्टल्सहरू है, अब डेटाको स्याम्पलिङ किन जरुरी छ, यसको नुआन्सेसहरू है, यो कुराहरू हामीले बुझ्नु जरुरी जरुरी हुन जान्छ। Okay, so okay, big data, अब जस्तै अहिले त हामीले बिग डेटाको युग भन्छौँ होइन, because there is a lot of data होइन, petabytes of data almost, like त्यति कम्पनीज, कति कम्पनीजहरूको पेटाबाइट्स अफ डेटा हुन्छ होइन, गिगाबाइट्स त अब त्यो यति धेरै डेटा छ कि they don't know what to do about it है। अनि त्यो डेटा चाहिँ होइन, अब स्याम्पलिङको जुन निड छ अथवा स्याम्पलिङको जुन महत्त्व छ होइन, सो स्टिल त्यसको एकदमै महत्त्व छ होइन। We'll see why है। In fact, the proliferation of data of varying quality and relevance reinforce the need for sampling as a tool to work efficiently with a variety of data to minimize bias. Right? Bias. Okay. So भनेपछि हामीले we still need sampling. Right? No matter, we can use all the data we have because of the हामीसँग हाम्रो कम्प्युटिङ इन्फ्रास्ट्रक्चर होइन, त्यो एकदम बिग डेटाहरू ह्यान्डल गर्न सक्छ उनीहरूले अफकोर्स है। सो यसको त्यो भए पनि है, भए पनि स्टिल स्याम्पलिङ is crucial है। सो स्याम्पलिङ गर्नै पर्छ है। Even in a big data project, predictive models are typically developed and piloted with samples है। Okay, so samples are also used in test okay, यो भयो। Okay, so the only thing available in the sample data and its empirical distribution on it, okay, यो so जस्तै यहाँनिर एउटा हेरौँ है त। Traditional statistics focus very much on the left hand side भनेको यो पहिला पिक्चर हेरौँ अनि त्यसपछि यो कन्टेक्स्ट हेरौँ है त। सो यहाँनिर हाम्रो के भइरहेको छ भन्दाखेरि we have this population है, population, and we have this, we draw sample है। यसबाट हामीले we draw sample from the population है। अब यसको यो पपुलेसन छ भने यसको पर्टिकुलर केही न केही डिस्ट्रिब्युसन हुन्छ कि है, यसलाई हामी डिस्ट्रिब्युसन भन्छौँ है। सो यो चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो है, प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। यो भनेको कस्तो भन्दाखेरि, प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा कस्तो हुन्छ भन्दाखेरि यसमा वाइ एक्सिस चाहिँ के हुन्छ भन्दाखेरि प्रोबेबिलिटी है, the Max one हुन्छ, म्याक्स वान हुन्छ है। अनि यो एक्स एक्सिसमा चाहिँ डेटा भ्याल्युजहरू हुन्छ, जस्ट लाइक हिस्टोग्राम। अनि हिस्टोग्राम पछि हामीले जुन लास्ट टाइम गरेका थियौँ नि त्यो के अरे त्यो डेन्सिटी है, कर्नल डेन्सिटी एस्टिमेसन होइन, केडिई, ओके।
डेन्सिटी।
त्यो गरेर त्यस्तै खालको त्यही छ। त्यो कर्नल डेन्सिटी एस्टिमेसनले चाहिँ त्यो यसको प्रोबेबिलिटी डिस्ट्रिब्युसनको रिप्रेजेन्ट गरे हो कि त्यसले। भनेपछि अब यो यसको यो किनभने there is lots of data छ भने यो मोस्ट अफ टाइम्स है, मोस्ट अफ the time data हामीले रियल वर्ल्डमा हेर्ने भने डेटा चाहिँ के हुन्छ भने यसरी नर्मली डिस्ट्रिब्युटेड भन्छ यसलाई। यसलाई हामी नर्मल डिस्ट्रिब्युसन भन्छ है। ओके, अनि यसैको स्याम्पल, जस्तै यो स्याम्पल छ भने अब यो स्याम्पलमा त कम स्याम्पल डेटा होइन, अनि त्यसको हामीले हिस्टोग्राम निकाल्यो भने चाहिँ है, यो त्यो चाहिँ पर्फेक्ट यस्तो नहुन सक्छ है। तर हामीले के भन्छ, यसलाई चाहिँ हामीले यसको एप्रोक्सिमेसन गरेर अलमोस्ट सेप त उस्तै छ होइन, सेप त अलमोस्ट उस्तै छ भनेपछि we are यो थोरै स्याम्पल लिएर, यो धेरै पपुलेसनबाट है, त्यो थोरै स्याम्पल लिएर त्यो स्याम्पलबाट यसको हामीले एस्टिमेट निकाल्दैछौँ कि एप्रोक्सिमेसन निकाल्दैछौँ है। भनेपछि यसले पनि त्यो डेटाको डिस्ट्रिब्युसन त देखाइरहेको छ। यो पर्फेक्ट होइन, यो पर्फेक्ट यस्तो पर्फेक्ट चाहिँ छैन, तर यसले चाहिँ सेप त दिइरहेछ नि त होइन, सेप चाहिँ दिइरहेछ होइन। सो भनेपछि स्याम्पलले के भयो भन्दाखेरि स्याम्पल चाहिँ because we're taking such a very small percentage of the data, त्यसले गर्दाखेरि हाम्रो कम्प्युटिङ इफिसियन्सी होइन? अनि अर्को चाहिँ यसको भनौँ यसको कलेक्सन है त्यो। अनि धेरै कुराहरूमा के हुन्छ भने this is much feasible छ कि यो फिजिबल छ यो होल थिङमा गर्ने। यदि इभन if feasible भए पनि यो होइन त्यति it's not advisable कि है। त्यसको एउटा उदाहरण पनि हामीले एउटा युएस इलेक्सनको होइन, यो अहिले यहाँ तल छ त्यसको इक्जाम्पल है। त्यो चाहिँ अहिले we'll deal with that है। I mean, we'll go through that. Okay, अब traditional statistic focus very much on the left hand side, using theory based on strong assumption about the population. This one, right? Traditional. Modern statistics is moved to the right hand side, right? So अब यहाँनिर अब modern statistics चाहिँ किनभने it's so advanced that we use sample to approximate यसको बारेमा यसबाट यसको कन्क्लुजन ड्र गर्नलाई हामीले स्याम्पल भए पुग्छ है। ओके, अनि यसमा चाहिँ in general, data scientist need not worry about the theoretical nature of the left hand side. Instead, focus on the sampling procedures यो है and the data at hand. There are some notable exceptions. Sometimes data is generated from physical. कहिलेकाहीँ चाहिँ हामीले पपुलेसनमै काम गर्नुपर्ने हुन्छ, तर यो एक्सेप्सन बाहेक नर्मली चाहिँ हामी स्याम्पल गुड है, स्याम्पल समटाइम्स बेटर पनि हुन्छ है। The simplest example is flipping a coin है, that follows from the अब यो जस्तै कोइन फ्लिप गर्दाखेरि यसको हरेकको डिस्ट्रिब्युसन हुन्छ कि हरेक डेटाको there is a distribution. जस्तै यो चाहिँ नर्मल डिस्ट्रिब्युसन है भने जस्तै this something called binomial distribution हुन्छ होइन। फ्लिपिङ जसमा चाहिँ हाम्रो बाइनरी आउटकम हुन्छ नि है, त्यसमा फेरि त्यसको डिस्ट्रिब्युसनलाई हामी बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ है। सो ओके, जस्तै अब बाइनोमियल डिस्ट्रिब्युसन, जस्तै कोइन फ्लिपको बाइनोमियल डिस्ट्रिब्युसन छ नि, जस्तै अब रियल लाइफमा जस्तै बिजनेसमै भनौँ होइन, जस्तै स्टक बाई गर्ने सेल गर्ने, बाई गर्ने बाई नगर्ने है, त्यो fraud or no fraud, click or don't click होइन, यो सबै we can model है using the binomial distribution. It can be modeled effectively by a coin with modified probability of landing heads, of course. In these cases, we can gain additional insights by using our understanding of the population. Right? Okay, so अब random sampling and sample bias हेरौँ है त। So अब हामीले sampling गर्दाखेरि है यसमा randomization भन्छ, ऱ्यान्डमाइजेसनको ठुलो महत्त्व हुन्छ कि है। त्यो चाहिँ एकदमै इन जेनरल जस्तै फिजिक्सको एक्सपेरिमेन्टहरू गर्दाखेरि पनि धेरै म्याथमेटिक्सभित्रै पनि हो कि धेरै ऱ्यान्डमाइज्ड अल्गोरिदम्सहरू हुन्छ, they are more effective है, इभन मोर इफेक्टिभ हुन्छ जुन डिटर्मिनिस्टिक अल्गोरिदमहरूभन्दा है। अनि त्यस्तै यो डेटामा पनि यो ऱ्यान्डम स्याम्पलिङ, ओके, सो यसले चाहिँ it works lot better है, भेरी गुड है, we'll see that. Okay, a sample is a subset of data from larger data set है, यो हामीले लास्ट टाइम हामीले भनिसक्यौँ नि है। So statistician call this larger data set the population. We have seen that है। Population means the whole, जस्तै कुनै इलेक्सन हुँदैछ भने जति भोटर छ सबै भोटरहरू एलिजिबल अथवा who have registered for voting है, त्यो चाहिँ पपुलेसन भयो होइन। ओके, त्यसबाट सम स्ट्राटिफाइड स्याम्पलिङ है त्यो जुन गरिन्छ त्यो चाहिँ के हो, त्यो चाहिँ स्याम्पल भयो होइन। ओके, यसमा केही टर्म्सहरू छ, we'll see the terms है त। Okay, so key टर्म्सहरू चाहिँ sample, a subset from large data set, we know this. Population, the larger data set or idea of a data set है। ओके, अनि n is capital N है, क्यापिटल N चाहिँ पपुलेसनको number of data points, population हो भने क्यापिटल N हुन्छ, यदि स्याम्पल हो भने स्मल n हुन्छ है। ओके, यो नोटेसन है, यो चाहिँ नोटेसन भयो। ओके, अब हाम्रो अब केही टर्म्सहरू छ। ऱ्यान्डम स्याम्पलिङ भनेको के हो है, स्ट्राटिफाइड स्याम्पलिङ भनेको के हो, so let's look at those है त। सो अब ऱ्यान्डम स्याम्पलिङ भनेको चाहिँ होइन, drawing elements into a sample at random भनेपछि जस्तै कोर्स यहाँबाट कुनै है, could be any one of these है। ओके, सो त्यो चाहिँ ऱ्यान्डम स्याम्पलिङ भयो। त्यसमा चाहिँ स्ट्राटिफाइड अलिकति फरक छ है। स्ट्राटिफाइड स्याम्पलिङमा के हुन्छ भन्दाखेरि dividing population into strata and random sampling for each strata है। यो स्ट्राटा भनेको के हो भन्दाखेरि it's like जस्तै भनौँ न, स्ट्राटा भनेपछि जस्तै भोटिङकै केस लियो त। अब भोटिङ छ भने जस्तै फर इक्जाम्पल अब यसमा हामीले स्ट्राटा कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि जस्तै इन्कमको आधारमा हामी स्ट्राटा डिफाइन गर्न सकिन्छ। जस्तै लो इन्कम, मिडल इन्कम है र हाई इन्कम है, त्यो ग्रुपमा भने तिनवटा स्ट्राटा भयो नि त त्यहाँ, होइन? सो त्यस्तै गरी एजको हिसाबमा गर्न सकिन्छ, होइन? 18 टु, होइन, 18 to let's say 25, होइन, 25 टु 40 अर्को स्ट्राटा होला, होइन, 40 टु 60 अर्को स्ट्राटा होला, होइन? अनि त्यो हरेक पहिलाको त स्ट्राटा डिफाइन गरिदियो, होइन? अनि यो होल पपुलेसनलाई स्ट्राटामा है छुट्टिन्छ, स्ट्राटाहरू स्ट्राटा अनुसार छुट्टिन्छ, अनि हरेक स्ट्राटाबाट ऱ्यान्डम स्याम्पलिङ गर्ने कि, होइन? बुझ्नुभयो नि मैले भनेको? हजुर। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यसलाई हामी we call that stratified है, स्ट्राटिफाइड स्याम्पलिङ है। ऱ्यान्डम स्याम्पलिङ भनेको अब यसमा स्ट्राटा हुँदैन, यसमध्ये होइन ऱ्यान्डमली कुनै पिक गर्ने जुन पनि पर्न सक्छ है। ओके, स्ट्राटा डिफाइन। ओके, अनि अर्को चाहिँ simple random sample, the sample that results from random sampling without stratifying. Okay, यो जस्तै यो चाहिँ यो जेनरल ऱ्यान्डम स्याम्पलिङ भयो। अब ऱ्यान्डम स्याम्पलिङ चाहिँ स्ट्राटिफाइड हुनसक्छ, सिम्पल ऱ्यान्डम हुनसक्छ है। सिम्पल ऱ्यान्डम भनेको अब अघि मैले जुन ऱ्यान्डम स्याम्पलिङ भने अघि त्यसैको ऱ्यान्डम स्याम्पलिङ स्ट्राटिफाइड स्याम्पलिङ हुनसक्छ, अनि स्ट्राटिफाई नगरिकन है यत्तिकै होल पपुलेसनबाट जुन ऱ्यान्डमली हामीले पिक गरिन्छ त्यो चाहिँ के भयो भन्दाखेरि सिम्पल ऱ्यान्डम स्याम्पल भयो। अनि okay, sample bias. Okay, bias भनेको के हो त भन्दा अस्ति last time I think I अलिकति मैले टच पनि गरेको थिएँ बायसको बारेमा है। A sample that misrepresents the population भनेको के हो त भन्दाखेरि जस्तै यसको जस्तै हामीले स्याम्पलिङ गर्दा प्रपर स्याम्पलिङ गरेन भने के हुनसक्छ भन्दाखेरि जस्तै यसको त यस्तो नर्मल डिस्ट्रिब्युसन छ है। भनेपछि अब यसमा यदि हामीले proper, if we are not careful है, यो स्याम्पलिङ प्रपरली गरिएन भने चाहिँ होइन, यो चाहिँ जुन हिस्टोग्राम आउँछ नि त्यो चाहिँ may not look like this, might be different. त्यसलाई के हो त, बायस भयो नि त। हामीले प्रपर स्याम्पल गऱ्यो भने यसको एप्रोक्सिमेसन एटलिस्ट the shape त आएको छ नि, होइन? यो अनि यसको प्रिटी मच अब यसलाई अलिकति स्मुथ आउट गऱ्यो भने you get that, होइन? यसैलाई स्मुथ आउट गरिदियो भने है, जस्तै केडिई गऱ्यो भने पनि होइन pretty much we get this है। भनेपछि यसमा बायस कम छ है, बायस कम छ है। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि if we do not sample properly होइन, गर्दाखेरि के हुन्छ त्यो हाई बायस हुनसक्छ कि है, यसको सेपै अर्कै होस्, यस्तो भइदिने होइन, सेपै अर्कै हुनसक्छ, जसले कि अब यसको मिसरिप्रेजेन्टेसन भयो नि त है। त्यस्तो केसलाई स्याम्पल बायस है, we call that sample bias. Okay, so एकचोटि क्विकली हेरिहालौँ यहाँ पनि। Random sampling is a process in which each available member of a population चाहिँ being sampled has an equal chance of being chosen है, for sample at each draw. भनेपछि होल पपुलेसनबाट जुन पनि पर्न सक्छ है। That is simple random sample भइहाल्यो। Sample can be done with, अब यसमा के अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट के छ भन्दाखेरि जस्तै यो हामीले पाइथनमा प्रोग्रामिङ गर्दाखेरि पनि है यो चाहिँ हामीलाई दुईवटा अप्सन दिन्छ कि है, एउटा रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट हुन्छ कि, विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट हुन्छ कि है। यो चाहिँ पछि म देखाउँला पाइथनमा है, त्यो लाइब्रेरीमै त्यो यो एट्रिब्युट दिएको हुन्छ कि है। ओके, सो त्यो चाहिँ म I'll show that later, तर अहिले let's conceptually हेरौँ है त। अब स्याम्पलिङ दुई तरिकाबाट गर्न सकिन्छ है। एउटा चाहिँ के छ भन्दाखेरि विथ रिप्लेसमेन्ट भनेको के हो त भन्दाखेरि जस्तै हामीसँग जस्तै यहाँ भनौँ है, अब यसबाट हामीले कुनै एउटा ड्र गऱ्यौँ, जस्तै मैले यो निकालेँ है, यो पिक गरेँ फर इक्जाम्पल है, अनि यो पिक गरेपछि के हुन्छ भन्दाखेरि अब नेक्स्ट स्याम्पल ड्र गर्दाखेरि यो चाहिँ निस्क्यो, अब यो चाहिँ पार्ट अफ the population हुँदैन कि है, यो चाहिँ यो त निस्किसक्यो नि होइन, यो चाहिँ विदाउट रिप्लेसमेन्टवाला यो है, I'm talking about without रिप्लेसमेन्टवाला पहिला है त। भनेपछि अब जति ड्र यो स्याम्पल ड्र हुँदै जान्छ त्यो चाहिँ अब नेक्स्ट ड्रमा हुँदैन त्यो, किनभने त्यो यहाँबाट निस्किसक्यो कि होइन, नेक्स्ट ड्रमा चाहिँ आउँदैन कि है, ऱ्यान्डम ड्रमा, बुझ्नुभयो? भने त्यो चाहिँ विदाउट रिप्लेसमेन्ट भयो होइन। अर्को चाहिँ हुन्छ विथ रिप्लेसमेन्ट। विथ रिप्लेसमेन्टमा के हुन्छ भन्दाखेरि जस्तै मैले यो स्याम्पल ड्र गरेँ है, यो निस्क्यो होइन, यो निस्केपछि अनि फेरि यसलाई फेरि यहीँ राख्ने कि, यहाँ चाहिँ यो त रेकर्डमा त बसिरहेको हुन्छ, मेरो स्याम्पलमा त आइसक्यो होइन, जस्तै मैले यो जस्तै यो अघि मैले यो पिक गरेँ नि, यो स्याम्पलमा आयो, होइन? तर त्यो चाहिँ हामीले रिप्लेस गरेँ, फेरि त्यहीँ राखिदिए जस्तो कि यहाँबाट निकालेर यहाँ राख्यौँ, होइन? यो त यहीँ रहन्छ, होइन? यसको यहाँ यहीँ रहन्छ, फेरि त्यसलाई चाहिँ फेरि यहाँ रिप्लेस गरिदिने कि भनेपछि नेक्स्ट ड्रमा त्यो फेरि पिक हुनसक्छ त्यो पिक गर्दाखेरि, because यो रिप्लेस भइसक्यो नि त है।
Yes.
बुझ्नुभयो नि है? ओके, सो त्यसले गर्दा यो विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट है, यो दुईवटा स्याम्पलिङ टेक्निक छ है, स्ट्यान्डर्ड स्याम्पलिङ टेक्निक यो दुईवटा छ है। ओके, राइट, अब
विथ रिप्लेसमेन्ट रिभ्यालुएसनको for like what is the use for like कुन चाहिँ
सो त्यो
पछि हेरिन्छ।
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ हेरिकन हुन्छ कि कहिलेकाहीँ रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो प्रब्लम हेरिकन है, प्रब्लम हेरिकन कहिलेकाहीँ विथ रिप्लेसमेन्ट is better अथवा त्यो पर्टिकुलर त्यो प्रब्लमको लागि, र कहिलेकाहीँ विदाउट रिप्लेसमेन्ट है। Okay, so okay, right, so अब ऱ्यान्डम स्याम्पल, ओके, यहाँ हामी कहाँ पुगेको थियौँ भन्दा यहाँनिर छौँ है। यहाँ okay, or it can be done without replacement, in which case observations once selected are unavailable for future draws है। ओके, सो अब डेटा क्वालिटी, ओके, अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि data quality often matters more than data quantity when making an estimate or a model based on a sample है। यसमा चाहिँ जब हामीले यो भनेको हामीले मोडल बनाएको नि त है, यो model, so this is a model है, यो चाहिँ मोडल हो है, यो मोडल है। ओके, सो यो model, okay, so I think त्योभन्दा अगाडि म अलिकति प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो होइन, त्यो एकचोटि त्यसमा अलिकति त्यसको अलिक कन्टेक्स्ट दिन पायो भने अझै I think clear हुन्छ कि है। म एकचोटि ड्र गरेर अलिकति त्यसमा अलिकति डिटेलमा यो एक्चुली यो के हो त होइन, जस्तै नर्मल डिस्ट्रिब्युसन भन्छ तर what is it होइन, सो त्यो एकचोटि म बताउँछु है त। Okay, so let's see, यस्तै I think एकछिन है त, के छ यसको, ओके वेट, तल छ, ओके मैले ड्रइङ टुल्सहरू खोजिरहेको छु, यहाँ माथि रहेछ ल, एनोटेट, ओके, टुल्सहरू सो मिटिङ, एकैछिन है, म यहाँ खोज्दैछु। यसमा भिडियो सेयरिङ भयो, एनोटेट, यहाँ चाहिँ व्हाइट बोर्ड देखाएको थियो अघि, कहाँनिर छ control, white board, white board, chat भयो, ओके, सेयर, एनोटेटमा एनोटेट नै गरौँ होला, ल ठिकै छ, एनोटेट नै गरौँ है। ल ओके, व्हाइट बोर्ड यहाँ कहाँ देखाएको थिएँ मैले, अब कहाँ, ओके एनिवे ल, सो ओके, सो या फर्स्टमा what is a probability distribution भन्दाखेरि कस्तो हुन्छ भन्दा यसको जुन यस्तो हुन्छ कि यसको यो भनेको let's change the color है। या अब यसमा कस्तो हुन्छ भन्दाखेरि है, कुनै पनि प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो भन्दाखेरि यतातिर यो एक्स हुन्छ है, x which is the data values भयो होइन, माथि यतातिर के हुन्छ भन्दाखेरि it's called the P of x भन्छ कि,
Okay.
Probability of x, yeah probability of x भन्छ है। अनि यो भनेको के हो भन्दाखेरि जस्तै ओके, सो जस्तै यो स्याम्पलिङबाटै आएको कि खासमा भन्ने भने है, यो स्याम्पलिङबाटै निकाल्ने हो है। कसरी जस्तै I take से होइन, यो पपुलेसनबाट मैले मिलियन स्याम्पल लिएँ फर इक्जाम्पल है, मैले मिलियन ऱ्यान्डम स्याम्पल लिएँ भने है, अनि के हुन्छ भन्दाखेरि यसमा अब कस्तो हुन्छ भन्दाखेरि यसको यो जुन डिस्ट्रिब्युसनले के बताइरहेछ भन्दाखेरि जस्तै यो पर्टिकुलर भ्याल्यु है, यो जहाँ पिक छ नि है, यो पिकमा भएको भ्याल्यु है, सो जस्तै whatever that value is है, त्यो value is being picked the most के है। When randomly sample this होइन, ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि चाहिँ है, this is the value है, यो what ever this, यो जुन छ नि, यो भ्याल्यु, एक्सको भ्याल्यु है, यो भ्याल्यु चाहिँ that is the highest probability of being picked. भनेपछि तपाईँले जस्तै फर इक्जाम्पल तपाईँले चाहिँ 1000वटा स्याम्पल यसबाट स्याम्पल ऱ्यान्डम ड्र गर्नुभयो भने है, तपाईँले गर्नुभयो भने चाहिँ यो भ्याल्युको चाहिँ सबभन्दा हाइएस्ट हुन्छ। ओके, अनि त्यसपछि त्यो भ्याल्युभन्दा यसको दायाँ र बायाँ कि let's say यो भ्याल्यु चाहिँ 5 फर इक्जाम्पल है, यो let's say यहाँनिर है, यो 5 हो भने, किनभने यो यसमा चाहिँ यो यसमा त्यो धेरै होला नि त यहाँ, 5 भ्याल्यु धेरै हो, त्यसले गर्दा it's being picked the most होइन। ऱ्यान्डम स्याम्पल गर्दाखेरि त यो त जहाँबाट पनि पर्न सक्छ नि त, यताबाट पनि पर्न। तर the reason that is so is because होइन, धेरै भ्याल्युजहरू 5 अथवा 5को वरिपरिको छ कि है। ओके, सो ओके, 5 र 5को वरिपरि क्या, अनि जति 5बाट टाढा गयो के हुन्छ, the probability of those being picked sharply
Yes. Okay.
त्यसले गर्दा यो जुन छ यो चाहिँ यसलाई हामी त्यही भएर यो चाहिँ जुन हाइएस्ट पोइन्टमा जुन भ्याल्यु छ एक्सको, त्यसलाई हामी त्यो मिन हुन्छ त्यो एक्सको मिन
ओके.
है। ओके, अनि यसको अनि जुन स्प्रेड हुन्छ त्यो स्प्रेड चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन, जुन हामी लास्ट टाइम गरेको थियौँ नि, यो चाहिँ स्प्रेड हो।
Okay, got it.
Is the Standard deviation है।
Got it. Got it.
So okay, so अब यसको अब यो चाहिँ हामी यसलाई हामी गाउसियन डिस्ट्रिब्युसन पनि भन्छौँ कि, यसलाई के भन्छौँ भन्दाखेरि गाउसियन डिस्ट्रिब्युसन भन्छौँ। गाउसियन नर्मल डिस्ट्रिब्युसन पनि भनिन्छ र म्याथमेटिक्समा नर्मली हामीले स्ट्याटिस्टिक्स म्याथमेटिक्समा हामीले यो धेरै गाउसियन डिस्ट्रिब्युसन भनेर लेखेको देखिन्छ है। सो गाउसियन डिस्ट्रिब्युसनमा के हुन्छ भन्दाखेरि पहिले यो गाउसियनको कुरा गरौँ अनि म अरू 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 डिस्ट्रिब्युसनको पनि म कुरा गर्छु है। सो अब यो गाउसियन डिस्ट्रिब्युसनमा के हुन्छ भन्दाखेरि अथवा एनी डिस्ट्रिब्युसनमा भनौँ न, एनी प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा एउटा यसको विशेषता के हुन्छ भन्दाखेरि यसको यो जुन कर्भ छ है, यो कर्भको है, यो मैले ठ्याक्क मिलेन गरेको जसै यो तलको जुन यो एरिया छ नि, त्यसलाई हामी एरिया अन्डर the curve भन्छौँ कि। यो एरिया अन्डर the curve है, जुन यो एक्चुअल कर्भ त यो हो, आउटलाइन छ नि होइन। So that is the actual curve होइन। यो फङ्सन हो, एउटा फङ्सन हो कि यो प्रोबेबिलिटी फङ्सन भन्छ यसलाई होइन, यो प्रोबेबिलिटी फङ्सन हो है। ओके, अनि यो प्रोबेबिलिटी फङ्सन छ भने यसको एरिया अन्डर the curve भने जुन अहिले निलोले हामीले यहाँ निलोले सेड गरेको छ नि, त्यो के हो, that is the area under the curve हो कि।
Got it.
है, एरिया अन्डर the curve हो। र के छ भन्दा म्याथमेटिकली हामीले हेर्ने हो भने यसलाई हामी इन्टिग्रल अनुसार है, इन्टिग्रल अनुसार के हुन्छ भन्दाखेरि इन्टिग्रेसन पहिला गर्नुभयो होला होइन,
पढाएको छु, पढाएको छु, हजुर।
होला होइन। ओके, यसमा के हुन्छ भन्दाखेरि यसमा negative infinity to positive infinity है। यो म्याथ हेर्दा अलिकति डर लाग्दो जस्तो हुन्छ तर भेरी सिम्पल छ यसको है। यसलाई अनि यसलाई पिएफएक्स है, पिएफएक्स डिएक्स गर्छ है। यो हेर्दा मात्रै डर लाग्दो है, यसमा केही छैन है। ओके, इक्वल टु 1 हुनुपर्छ भनेको के हो भन्दा अब यो म्याथमेटिकली हेर्दाखेरि ओहो के नि हो जस्तो छ है। यसको मिनिङ यति हो कि यो एरिया अन्डर the curve चाहिँ जहिले पनि 1 हुन्छ कि।
1 हुन्छ, ओके।
यति हो, हेर्नु भन्नको चाहिँ यति हो है। इन्टिग्रल भनेको जहिले पनि एरिया पिएफएक्स फङ्सन हो है, dx with respect to x भने हो है। ओके, अनि पिएफएक्स फ्रम हामी नेगेटिभ इन्फिनिटी पोजिटिभ इन्फिनिटीसम्म है, एरिया अन्डर the curve हेर्ने हो भने है, यसको एरिया चाहिँ ठ्याक्कै 1 हुन्छ।
ओके।
ठ्याक्कै 1 हुन्छ है। ओके, सो त्यो चाहिँ अब यो एउटा नर्मल डिस्ट्रिब्युसन यो भयो होइन। अनि त्यस्तै गरी अब जस्तै अर्को एउटा एकदमै युज हुने डिस्ट्रिब्युसन, त्यसलाई हामी युनिफर्म डिस्ट्रिब्युसन भन्छौँ कि है। अब त्यो युनिफर्म डिस्ट्रिब्युसनको बारे बुझेपछि अनि यो चाहिँ you will appreciate this one है। अब के अरे, युनिफर्म डिस्ट्रिब्युसनको अलिकति कुरा गरौँ है त। ओके, अब युनिफर्म डिस्ट्रिब्युसन भनेको कस्तो हुन्छ भन्दाखेरि है, युनिफर्म डिस्ट्रिब्युसन भनेको यस्तै हो, यो ग्राफ नै हो, यस्तै हो होइन। यसमा पनि यहाँ एक्स हुन्छ है, अनि यहाँ माथि के हुन्छ त भन्दाखेरि P of x, Y axis चाहिँ पी अफ एक्स हुन्छ है। P of x, probability of x हो। प्रोबेबिलिटी अफ एक्स भनेको के हो त भन्दाखेरि probability of x being drawn, sampling गर्नु है। प्रोबेबिलिटी अफ एक्स भनेको what is the probability of that value, this value होइन, what is the probability of f of that, what are the chances that we get that value होइन। एभ्री ड्रमा जस्तै भनौँ यहाँ चाहिँ, जस्तै what is the probability of, जस्तै हामीले यहाँनिर let's चाहिँ यहाँ सेभेन छ भने है, जस्तै यहाँ सेभेन छ भनौँ है। So what is the probability of seven भनेको पी अफ सेभेन हो। So what is the probability of seven being drawn भन्दाखेरि very little, almost close to zero. Zero ठ्याक्कै हुँदैन तर very very close to zero almost होइन, एकदमै कम छ नि होइन। यहाँ यो जिरोको नजिक छ नि त होइन, यो वाइ एक्सिसमा हेऱ्यो भने है, किनभने जिरो ठ्याक्कै जिरो हुँदैन यहाँ, कहिले पनि जिरोमा चाहिँ हुँदैन है। फेरि यसलाई एसिम्प्टोट भन्छ है। त्यस्तै गरी what is the probability of being, let's say, 5.5 being picked? Very high.
Very high, yes sir.
Very high, you can see that होइन, किनभने सो हाई ल होइन, यो हाई छ नि त होइन। ओके, सो यसरी, सो now okay, probability डिस्ट्रिब्युसनले दिने इन्फर्मेसन त्यही नै हो कि। So that is the information that the probability distribution gives है। अब यसमा के छ भन्दाखेरि जस्तै अर्को एउटा डिस्ट्रिब्युसन मैले भने जस्तै है, त्यसलाई हामी युनिफर्म डिस्ट्रिब्युसन भन्छौँ है। अब युनिफर्म डिस्ट्रिब्युसनमा के हुन्छ त्यो एकचोटि हेरौँ है त। सो एटलिस्ट यो दुईवटा डिस्ट्रिब्युसन चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि है। ल, युनिफर्म डिस्ट्रिब्युसन यस्तो हुन्छ। अब जस्तै यो यस्तरी गरेर यस्तो भए जस्तो युनिफर्म डिस्ट्रिब्युसन यस्तो हुन्छ। यसको मिनिङ के हो त भन्दाखेरि यो चाहिँ जिरो भयो है, यो चाहिँ वान हुन्छ है, अनि पनि वान हुन्छ कि गर्दाखेरि अब के हुन्छ भन्दाखेरि अब यसमा पिक गर्न सकिने भ्यालुजहरू जिरो र वानको बिचको मात्रै हो है, अरूमा त प्रोबेबिलिटी ठ्याक्कै जिरो छ। वानभन्दा जस्तो 1.1 है, त्यो प्रोबेबिलिटी जिरो छ, किनभने प्रोबेबिलिटी जिरो छ नि यतातिर होइन, बुझ्नुभयो नि? जस्तो वानभन्दा माथिको भ्यालुजहरू त पिक हुन सक्दै सक्दैन।
हजुर।
होइन, किनभने प्रोबेबिलिटी जिरो भयो नि त, यहाँनिर जिरो छ होइन। ओके, यहाँ कति छ? 10 मिनट्स चाहिँ। ल, ओके है, बुझ्नुभयो नि? तर what अब हामीले पिक गर्न सक्ने भ्यालु भनेको जिरो र वानको बिचको रहेछ नि त।
हजुर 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 हजुर।
होइन, युनिफर्म डिस्ट्रिब्युसनमा। अनि के छ भन्दाखेरि सबैको पिक आउने चान्सेस के छ त? बराबर छ।
बराबर छ, हजुर।
होइन, त्यही भएर यसलाई हामी युनिफर्म डिस्ट्रिब्युसन भन्छौँ।
हजुर।
यसलाई हामी के भन्छौँ त? यो एकदमै फेमस डिस्ट्रिब्युसन हो यो, एकदमै युज हुने है स्ट्याटिस्टिक्स। यसलाई चाहिँ हामी युनिफर्म डिस्ट्रिब्युसन भन्छौँ है। So this is the uniform, unif मात्र लेखेँ है त, यो युनिफर्म डिस्ट्रिब्युसन। अब यसमा पनि त्यही त, यहीँ सेम है। जस्तै यसमा के भयो त? एरिया अन्डर the curve पनि वान हुनु पऱ्यो नि, वान त हुनै पऱ्यो, नत्र त प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुँदैन। भनेपछि यो एरिया अन्डर the curve त वान हुन्छ नै, किन भन्दाखेरि यो चाहिँ त स्क्वायर भयो नि त, यता यो साइड पनि वान छ, यो साइड पनि वान छ भन्दा एरिया त है length times width, one times one, one नै भयो नि त होइन। भनेपछि area under the curve one भयो नि त यसको होइन। ओके, सो भनेपछि अब यसको मतलब यो जस्तै अब कुनै होइन, यो हामीले स्याम्पलिङ गर्दाखेरि होइन, हामीले चाहिँ होइन, सो कस्तो खालको डिस्ट्रिब्युसन पाउँछौँ त है। अब कुनै कुनै चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यसमा सबै जस्तै 1देखि 10सम्म नम्बर छ अथवा ल 1देखि 10सम्म नम्बर छ है, छ भने अनि सबै एक पनि 10वटा छ, दुई पनि 10वटा छ, तिन पनि 10वटा छ है, चार पनि सबै चाहिँ 10 10वटा छ फर इक्जाम्पल है। यो भन्यो भने होइन, हामीले पिक गर्दाखेरि त यस्तै खालको त आउँछ नि जिरोदेखि 10, के अरे, एकदेखि 10 होला होइन। जिरो, यो सधैँ जिरोदेखि वान नै हुनुपर्छ भन्ने छैन। यो चाहिँ र यहाँ चाहिँ वानदेखि 10को भ्याल्युजहरू भयो र probability of those being picked same हुने भयो, किनभने त्यो स्याम्पलमै बराबर छ नि त।
हजुर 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 हजुर
बुझ्नुभयो नि? र त्यस्तै गरी अब यसमा यो स्याम्पलमा चाहिँ जस्तै यो केसमा यहाँ धेरै फाइभहरू छ र फाइभको नजिकको नम्बर्सहरू धेरै छ होइन। फाइभबाट जति टाढा प्लस या माइनसतिर होइन, जस्तै यो फाइभ, यो चाहिँ जिरो पनि हुनसक्छ है भाइ है। अब फाइभभन्दा फाइभको वरिपरिको जति नजिक गयो त्यति चाहिँ धेरै नम्बर्सहरू तिनीहरू छ है। फाइभबाट जति यतातिर गयो भने यता होइन कम, त्यो नम्बर्सहरू यसै पनि यहाँ कम छन् कि। त्यसमा स्याम्पलिङ गऱ्यो भने यस्तो खालको आउने भयो होइन, हिस्टोग्रामले देखाइरहेको छ। सो ओके, ल अब यो पार्ट यति बुझ्यो भने चाहिँ अब यो धेरै सजिलो हुन्छ हामीलाई है। अब एटलिस्ट यो र अब त्यस्तै गरी अरू धेरै डिस्ट्रिब्युसनहरू छन् कि, किनभने अब पछि हामीले सेन्ट्रल लिमिट थ्योरम पढ्दाखेरि पनि यो डिस्ट्रिब्युसन नबुझिकन सेन्ट्रल लिमिट थ्योरम बुझिँदैन फेरि है। सो त्यसले गर्दाखेरि मैले अलिकति यो के अरे प्रोबेबिलिटी डिस्ट्रिब्युसनको कुरा अलिकति है यो मैले एड गरेँ है त। ओके, सो यसमा केही क्वेसन्स छ तपाईँको?
क्वेसन त छैन, त्यो तपाईँले त्यो मिन हुन्छ भन्नुभयो नि फाइभ।
हजुर, कस्तो अरे फेरि?
तपाईँले त्यो मिन हुन्छ भन्नुभयो, त्यो फाइभ, त्यो नर्मल डिस्ट्रिब्युसनमा त्यो जुन which is pick the most that is the mean भन्नुभयो नि।
हजुर हजुर हजुर, ओके। त्यो मिन किन भयो भन्दाखेरि ल है, यो चाहिँ मिन किन भयो भन्दाखेरि जस्तै हाम्रो डेटामा होइन, जस्तै यो डेटा भनौँ होइन, ओके। अब हाम्रो डेटामा है, अब डेटा कस्तो छ let's see है। हाम्रो डेटा जस्तै होइन, यहाँ चाहिँ यस्तो खालको ल let's see होइन, यस्तो यस्तो खालको डेटा छ है। अब यो डेटामा अब धेरै जसो अब किनभने यसको ल let's say होइन, यो चाहिँ ल यो चाहिँ फाइभ भनौँ है, यो चाहिँ फाइभ है। भनेपछि अब यो डेटा नै यसरी यो स्याम्पलमा है, यो स्याम्पलमा अथवा यो स्याम्पलकै कुरा गरेँ, यो स्याम्पलमा कस्तो छ भन्दाखेरि ओके, अब फाइभ र फाइभको नजिकको भ्यालुहरू एकदमै धेरै छ कि, एकदमै धेरै चाहिँ यहाँ नि यो भ्यालुजहरू यहाँनिर एकदमै होइन, यहाँ धेरै भ्यालुजहरू छ है। अनि जति फाइभभन्दा टाढा गयो भ्यालुजहरू कम कम छ, at some point almost non existent छ। भनेपछि यसको होइन, यसको मतलब के भयो त भन्दाखेरि यसको होइन मिडल होइन, हामीले लास्ट टाइम पनि भने जस्तो होइन, यसको सेन्ट्रालिटी, सेन्ट्रल भ्यालु त आखिर फाइभ नै हुने होइन।
हजुर
सो यो डेटा नै त्यस्तै छ कि, डेटा नै त्यस्तै, डेटा फेरि फाइभ भन्नाले हामीले ठ्याक्कै फाइभ भन्दाखेरि फाइभको हामीले फाइभलाई हामीले मिन होइन, किनभने त्यो चाहिँ मिडल पोइन्ट हो नि त। किनभने यो डेटा यसरी डिस्ट्रिब्युटेड छ कि अथवा यसरी राखिएको छ अथवा यसरी ड्र गरिएको छ कि होइन, फाइभ र फाइभभन्दा नजिकको भ्यालुहरू धेरै छन् है, on both sides, both sides होइन। अनि जति फाइभबाट टाढा गयो के भन्छ त भन्दाखेरि त्यो भ्यालुजहरू कम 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 हुँदै गएर यहाँ सम पोइन्ट पछि जिरो हुन्छ है, यता पनि कम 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 भएर सिमेट्रिकली छ होइन। गर्दाखेरि हामीले ठ्याक्क त्यसको हामीले फिजिकली पनि सेन्टर लिने हो भने त फाइभ नै हुन जान्छ।
Got it, got it, got it. मिल्यो मिल्यो। Yes, sir.
होइन, ओके, अरू अरू कुनै क्वेरिजहरू?
अरू त कुरै कुरै युनिफर्म बुझिहाल्यो, अरू त त्यो फर्मुला पनि बुझिहाल्यो, like the area will always be one होइन सर?
त्यसमा चाहिँ अब यसको इन्टरप्रिटेसन, यसको मिन अब जस्तै कुनै एउटा नर्मल डिस्ट्रिब्युसन छ भने नर्मल डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दाखेरि it will be either जस्तै कस्तो हुन्छ नि यो चाहिँ बाई the way कुनै पनि नर्मल डिस्ट्रिब्युसनको दुईवटा प्यारामिटर हुन्छ, एउटा म्यु मिन है र सिग्मा, म्यु र सिग्मा है, यतिले यो डिफाइन हुन्छ कि। सिग्मा भनेको चाहिँ स्ट्यान्डर्ड डिभिएसन,
भनेको मिन
मिनले चाहिँ पिक दिन्छ, स्ट्यान्डर्ड डिभिएसनले कति फैलावट छ त्यो फैलावट होइन। जस्तै भनौँ एउटा कुनै यस्तो खालको छ, let's see के छ होइन, जस्तै हामीसँग दुईवटा डिस्ट्रिब्युसन छ, let's see है, दुईवटा डिस्ट्रिब्युसन छ है, रफ भयो ड्रइङ त्यही पनि ल। ओके, सो अब जस्तै एउटा डिस्ट्रिब्युसन होला है रफली है, है अर्को डिस्ट्रिब्युसन चाहिँ यस्तो हुनसक्छ होइन। अब के यो कस्तो भन्दाखेरि it can be either यो टल एन्ड थिन है, टल हुनसक्छ अर सर्ट एन्ड फ्याट हुन्छ है।
ओके।
किन भन्दाखेरि यसले यो तलको छ नि, होइन, यो एरिया अन्डर त दुवैमा बराबर हुनु पऱ्यो, वान नै हुनु पऱ्यो नि त।
भन्ने हुनु पऱ्यो, अँ, ओके।
टल हुने बित्तिकै त यताबाट होइन, यो नगरेर सुखै छैन नि। टल हुँदै जाँदा यसले यो माथिको एरिया लिँदै जान्छ भनेपछि त यताबाट नघटी सुखै छैन कि। होइन, अब यतातिर माथिबाट सर्ट हुन गयो भने के भन्दाखेरि अब यो त यो किनभने यो एरिया त एउटै हो भनेपछि चाहिँ यता नफैली सुखै छैन कि, होइन, बुझ्नुभयो नि?
त्यही हाइएस्ट पोइन्टको कुनै पनि हाइएस्ट लाइक कुनै पनि लाइक हाइएस्ट लाइक पिक भएर फाइभको प्रोबेबिलिटी कम छ भने त अरूको प्रोबेबिलिटी बेसी हुने त अलिकति स्प्रेड हुने भयो नि त डेटा, होइन? त्यही भन्न खोजेको टाइपको भयो होला नि सर यो।
हुनाले अब यो चाहिँ यहाँ यसबाट आयो कि।
अँ, बुझेँ सर। लाइक लजिकल्ली पनि लाइक मैले लजिकली हेर्दा पनि लाइक अब जुन त्यो सर्ट र वाइड छ नि सर, त्यसको अब नो लाइक मैले भनेको चाहिँ यो त पिएफएक्स हो नि त, why axis भनेको त। अब यो सर्ट भनेको त यो फाइभ तपाईँको अब तपाईँको यो माथिको फिगरमा त अब लाइक सपोज फाइभलाई प्रोभाबिलिटी एकदमै यो तपाईँको हाइट एकदमै मिन बेसी छ भनेको त एकदमै प्रोभाबिलिटी धेरै भएको, धेरै धेरै देखाएको जस्तो भयो होला नि त सर यो माथिको त्यसले।
हजुर हजुर हजुर।
अनि तलको इमेजले त प्रोभाबिलिटी कम छ भनेपछि त अरूको लाइक स्प्रेड भएको टाइपको भयो नि त। त्यो पनि लजिकली पनि कमन सेन्सले पनि त्यो पनि त्यो त्यसरी बुझ्दा पनि त हुन्छ होला भन्न खोजेको नि मैले।
ठिक ठिक, या त्यो इन्टरप्रिटेसन एकदम ठिक छ। ल, अब हामी अगाडि बढौँ है। त्यसो यसलाई म डिलिट गर्छु। अब यतिको अन्डरस्ट्यान्डिङ भएपछि अब हामीलाई यो बुझ्न, अब फर्दर बुझ्न पनि सजिलै हुन्छ है। ओके, हामीसँग कति छ? 1 मिनट 10 सेकेन्ड रहेछ। यसो गरौँ है त, म यो अर्को
अर्को एउटा पठाइदिनुहोस्।
यहाँ स्टप गरौँ है, अनि ओके।
लिङ्क पठाइदिनुहोस्।
एन्ड गर्छु अनि म अर्को लिङ्क पठाउँछु है।